नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाको गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकास प्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको सियारी गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष जनार्दन यादवसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
नमस्ते हजुर, नमस्ते हजुर, धन्यवाद।
यहाँ चाहिँ सियारी गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष हुनुहुन्छ। यहाँ जनप्रतिनिधि भएर आएको पनि 2079को चुनावमा निर्वाचित भएर वडाध्यक्ष भएर आउनुभयो। 3 वर्ष पनि सकियो। यहाँले यो 3 वर्षको दौरानमा के कस्ता विकास योजनाहरू कामहरूलाई अघि बढाउनु भएको छ र आगामी दिनका योजनाहरू चाहिँ के छन्?
अब यहाँ बाटोघाटो सबभन्दा बढी त हामी अब यो किसानै किसान भएको एरिया पनि पर्यो, त्यही भएर हामीले धेरैजसो लगानी कृषितिरै अब केन्द्रित गऱ्यौँ होइन। दोस्रो प्राथमिकतामा हामी यो शिक्षालाई पनि सँगसँगै लानुपर्छ, किनभने यहाँ एकदम मधेसी, दलित, गरिब होइन, अब त्यस्तै ऊ पनि छ, त्यो शिक्षाको पहुँचभन्दा अलि टाढा पनि यहाँका विद्यार्थीहरू छन्, त्यही भएर शिक्षामा पनि हामीले अलि जोडै दिएछौँ होइन। अब दुईवटा मेरो वडामा दुईवटा मावि अनि एउटा आबी, दुईवटा प्रावि पनि स्कुल छ, तिनवटा बाल विकास केन्द्र पनि छ, सबैमा लगभग लगभग हामीले काम गरेकै छौँ। स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने स्वास्थ्यमा पनि हामी एउटा स्वास्थ्य चौकी छ। अब त्यो स्वास्थ्य चौकीमा पनि हामीले अब लगभग लगभग हजुरको यो घर दैलो कार्यक्रम ज्येष्ठ नागरिकहरूलाई घरमै गएर सेवा दिने कार्यक्रम चलाएका छौँ। त्यसपछि ल्याबको म आइसकेपछि यहाँ ल्याब थिएन, ल्याबको पनि अब ज्येष्ठ नागरिकहरूको ब्लड सुगर थाइरोइडहरू हेरिदिनु पर्ने हुन्छ, त्यसको लागि पनि हामीले स्वास्थ्यमा ल्याब पनि व्यवस्थापन गरेर अरू हुने हामीले अब उहाँहरूको इन्चार्जहरूको सल्लाह सुझाव अनुसार बजेटको व्यवस्थापन गरेर स्वास्थ्यमा पनि हामी त्यत्तिकै ध्यान दिएछौँ। बाटोमा पनि हामीले अब हामीसित बजेट पाउने भनेको थोरै हो होइन, सीमित साधन स्रोतको बावजुद पनि अब यहाँबाट पनि हुने बजेट जुन आउँछ गाउँपालिकाबाट त्यसले पनि विकास गरेकै छौँ। प्लस अब हामीले प्रदेशबाट पनि लगभग लगभग प्रत्येक वर्ष 1-1.5 करोडको 1-1.5 करोडको योजना पनि सानातिना योजनाहरू ल्याएकै छौँ र सङ्घीयबाट पनि थोरै बजेट हामीले पाएका छौँ होइन। अब त्यही अनुसारले हामीले काम गरेछौँ।
हजुर, जस्तो यहाँले समग्र हामीले कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधारहरूमा क्रमशः विकास गरिरहेका छौँ भन्नुभयो। त्यसै गरी सुरुमै यहाँ भनेअनुसार यो एरिया भनेको किसानहरूको बाहुल्यता भएको एरिया पनि हो। यहाँ धेरै कृषियोग्य जमिन पनि छ।
हजुर,
यो किसानहरूलाई चाहिँ जस्तो जुन पाउनुपर्ने सहुलियत हो, किसानहरूले पाउनुपर्ने मलहरू हो, यहाँहरूले कसरी कुन रूपमा चाहिँ वितरण गर्नुभएको छ? कुन एउटा निर्धारण गरेर एउटा नियम कानुन जस्तो धेरै ठाउँमा हामीले देखिरहेका हुन्छौँ, एउटा सच्चा किसान भन्दा पनि नक्कली किसानहरूले चाहिँ आफ्नो पहुँचको आधारमा मलहरू लैजाने गरेको पाइन्छ। यो वडामा चाहिँ त्यो कार्य चाहिँ कसरी?
त्यस्तो छैन, हामीले किसान कार्ड बाँडिदिएछौँ, सबैको किसान कार्ड बनाइदिएछौँ। किसान कार्ड बनाइसकेपछि हाम्रो उसमा 3वटा संस्थामा खाद आउँछ, मल आउँछ र हामीले उहाँहरूलाई जिम्मा दिएछौँ। जस्तै 10 कट्ठाभन्दा तलको जसको जग्गा जमिन छ उहाँहरूलाई हामीले तपाईँको एकचोटि दिइसकेपछि एउटा सिजनलाई एक बोरा दिएपछि एक सिजनलाई काम चल्छ, एक बोरा युरिया र एक बोरा डाइ दिइसकेपछि। अनि 10 कट्ठाभन्दा माथि जुन छन् उहाँहरूलाई हामीले के भन्छौँ, जतिखेर आउँछ 25 किलो 50 किलो एक बोरा दुई बोराको दरले पनि तपाईँहरूले लिनुहोस् मल। अब त्यो अब देशकै स्थिति त्यस्तै छ, अपुग छ, मलको अपुगै छ, पुरै त भ्याउन मिलाउन हामीले व्यवस्थापन गर्न सक्दैनौँ। तर पनि जुन हामीले सरकारले पठाएको हुन्छ कोटा, त्यो कोटा अनुसार हामीले लगभग लगभग सबैले एक बराबर एक रूपताले बाँडेकै छौँ। त्यो कसैले काखा कसैले पाखा भन्ने छैन हाम्रो।
यहाँ धेरै उत्पादनहरू पनि छन्। यो बजारीकरण गर्न कतिको समस्या छ, कतिको चुनौती छ यो क्षेत्रमा?
समस्या छ होइन, किनभने हामी बार्डरको एरियामा छौँ होइन।
अब बजारीकरण गर्नलाई जस्तै हामी धान उत्पादन गर्छौँ, विशेष गरी हामी धान, गहुँ र केराको खेती यहाँ हुन्छ, तरकारी पनि लगभग कमै हुन्छ होइन। अब हाम्रो किसानहरूको जुन बेला केराको खेती हुन्छ त्यतिखेर इन्डियाबाट फालाफाल केरा आउँछ अनि हाम्रो किसानले केराको भाउ पाउँदैनन्। तर पनि हामीले एउटा चिस्यान केन्द्र गाउँपालिकाको अब हामीभन्दा पहिलाको पूर्वकालका अध्यक्षज्यूले व्यवस्थापन गरिदिनु भएको थियो एउटा चिस्यान केन्द्र। त्यही चिस्यान केन्द्रमा अब उहाँहरूले केराको व्यवस्थापन गर्नुहुन्छ, त्यसरी त्यहाँ उहाँहरूले बजार खोज्नुहुन्छ। अनि यो धान गहुँको अब त्यो समस्या छ। अब हामीले त म पनि एउटा किसानकै छोरा भएको नाताले पनि अब त्यसमा समस्या छ हामीलाई, हाम्रो लागत बढी छ, आम्दानी कम छ।
हिसाबमा पनि अलिकति बजारीकरण गर्न चुनौती पनि भएको छ। यसलाई कसरी यहाँहरूले हेर्दा चाहिँ यो गर्यो भने चाहिँ यहाँका किसानलाई अलिकति सहज हुन्थ्यो भन्ने खालको त्यस्तो उपाय चाहिँ के छ वा छैन?
यसको उपाय छैन भन्न मिल्दैन होइन। यसको उपाय अब त्यही माथिबाटै मन्त्रालयबाटै, कृषि मन्त्रालयबाटै होइन, अब एउटा स्टोर अथवा यसलाई उहीँबाट नीति नियम बनाएर हाम्रो लागत हेरेर अब त्यहीँबाट नीति नियम बनाएर अनि यो इन्डियाको बोर्डरबाट जुन मलहरू आउँछ सहजीकरण गरिदियोस् होइन। हाम्रो अब जस्तै धान उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ, अब इन्डियाको बजारसित हामीले सम्पर्क के अरे कम्पिटिसन गर्न सक्दैनौँ। त्यसको लागि पनि अब त्यही मन्त्रालयबाटै केही पहल भयो भने हामीले गर्न सक्छौँ, नत्र हामीले यहाँ स्थानीयले सम्भव छैन।
सम्भव छैन। सबैभन्दा पहिला अन्य क्षेत्रलाई विकास गर्नु पूर्व पनि सबैमा एउटा शिक्षाको विकास हुनु पनि अलिकति जरुरी छ। जबसम्म मानिस शिक्षित हुँदैन के विकास भइरहेको छ भन्ने उसले छुट्याउनु पनि सक्दैन। र यहाँको हामीले औपचारिक शिक्षाको कुरा गर्नुपर्दा औपचारिक शिक्षाको यहाँ विद्यालयहरूको अवस्था के छ, विद्यालयहरूमा के के समस्याहरू देखा परेका छन् त अहिलेको समयमा?
त्यस्तो केही समस्या धेरै त मलाई लाग्छ छैन, किनभने म आइसकेपछि लगभग सबै विद्यालयमा भौतिक पूर्वाधारदेखि लिएर फर्निचरदेखि लिएर शिक्षाको मास्टरहरूको पनि म आफै वडा अध्यक्षको हैसियतले पनि अब एउटा दुईवटा दरबन्दी यहीँबाट तलब खाने गरी पनि मैले व्यवस्थापन गरेको छु होइन। र भएको जे जति दरबन्दीहरू थिए लगभग लगभग सबै पूर्ति गरेछौँ हामीले सरकारले पठाएको। विद्यार्थीको अनुपातमा लगभग लगभग शिक्षकहरू हाम्रो पुगेकै छन्, दुई चारवटा शिक्षक नपुग्लान् त्यो अब आफ्नो राज्यकै समस्या हो होइन। तर पनि हामी अस्थायी थायी गरेर पनि अब करारमा अथवा ज्यालादारीमा भए पनि अब विद्यालयलाई हामीले जे हो शिक्षामा अलिक बढी नै लगानी छ हाम्रो।
त्यसै गरी यहाँले अघि नै भन्नुभएको थियो हामीले ल्याब सञ्चालनमा आइसकेपछि हामीले ल्याब सञ्चालन गर्यौँ। यो यहाँको स्वास्थ्य चौकीको अवस्था कस्तो छ? कुन लेभलको स्वास्थ्य चौकीहरू छ यहाँ?
हाम्रो होइन अब सातौँ तहसम्मको डाक्टर बस्छन् होइन। अब त्यहाँ लगभग लगभग सरकारले दिएको 26 किसिमको औषधिहरू पाउँछ। सबै औषधिको नाम त हामीलाई थाहा हुँदैन, तर 26 किसिमको 32 किसिमको औषधिहरू हामी कहाँ निःशुल्क पाउँछन्। त्यसमा पनि अब बढी जसो हाम्रोमा अब यो ज्येष्ठ नागरिकहरूलाई अब बिपीको, सुगरको अनि तिनीहरू औषधि दिन पर्यो, चेक गर्न पर्यो। अब त्यसको लागि पनि हामीले राम्रै व्यवस्था गरेका छौँ। घर घरमै गएर पनि अपाङ्गहरू जुन कि अब हिँडडुल गर्न सक्नुहुन्न भने उहाँहरूको घरमै गएर अब स्वास्थ्य कर्मी खटाएर पनि सेवा दिइरहेको हुन्छ।
स्वास्थ्य बिमा चाहिँ बन्द हुने भन्ने सुनिएको छ। यो स्वास्थ्य बिमा बन्द भयो भने चाहिँ यहाँका जनतालाई कतिको मर्का पर्ला? यो स्वास्थ्य बिमामा चाहिँ जस्तो अहिले हामी देखिरहेका छौँ, स्वास्थ्य बिमा भए तापनि जुन औषधि सरकारले दिनुपर्ने हो औषधि हामी त्यही हस्पिटलमा गएर माग्दा पनि यो औषधि यहाँबाट नलिनु, प्राइभेटमै गएर किन्नु भन्ने त्यो पनि हामी सुनिरहेका हुन्छौँ। यो विषयमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
त्यस्तो ठुलो हस्पिटल मेरोमा छैन।
हजुर,
अब त्यो बिमा लागू त हामीले पनि गरेको, बिमा गरिदिएको, पछि राज्यले अब नवीकरण नगरिदिँदाखेरि पनि समस्या भएको हो होइन। अब त्यो बिमा कम्पनीको जस्तै औषधिहरू लिने हाम्रोमा स्वास्थ्य चौकीहरू छैनन्। हामीले अब ज्येष्ठ नागरिकहरूले साधारण औषधिहरू जस्तै बिपीको भयो, अब सुगरको भयो, यस्ता औषधिहरू पाउँछन्। बिमाको पुरै औषधि हामीसित हुँदैन, हामीले पनि दिन सम्भव पनि छैन,
औषधिहरू पर्याप्त मात्रामा माथिबाट नै आउँदैन।
आउँदैन, त्यो त पर्याप्त मात्रामा आउँदैन, अब पाउन पनि पाइँदैन।
हजुर, त्यसै गरी एउटा वडासम्म पुग्ने हरेक कुरा पहुँच, हामी यो यातायातको पहुँच भन्छौँ, बाटोघाटो सबैभन्दा मुख्य कुरा बाटोघाटोलाई पनि लिइन्छ। र अहिले जनतामा मानसिकता पनि के छ भन्दाखेरि बाटोघाटो पूर्वाधार विकास हुनु सबैभन्दा ठुलो विकास हो भनेर पनि लिनुहुन्छ। सबैको घर अगाडि बाटो बनिदिनु, सबैको घर अगाडि नाली बन्नु उहाँहरूको लागि एउटा विकासको रूपमा पनि उहाँहरूले लिनुहुन्छ। यो बाटोघाटोहरू यो गाउँपालिका यो वडा नम्बर 2 मा चाहिँ कति प्रतिशत बाटोघाटोहरू चाहिँ पिच भएका छन्?
हाम्रोमा रेखाङ्कन चाहिँ बाटोको लगभग लगभग पुरै भइसकेको छ, रेखाङ्कन चाहिँ भइसक्यो। अब त्यसलाई बनाउने क्रममा छौँ होइन। अब बनाउँदै गर्दाखेरि अब बजेटको पनि अलिकता अभावै छ, यता बनाउँदै जान्छौँ उता अब हामी बनाउँछौँ। कस्तो बनाउँछौँ भने हामी अब साधारण गाडी चल्ने बाटो बनाउँछौँ, तर यहाँ के हुन्छ भने अब त्यो क्षमताभन्दा बढी लोड गएर हिँडिदिन्छन् गाडीहरू, त्यही भएर अब यता बनाउँछौँ उता भत्किन्छ।
ओभरलोड
तर प्रायः जसो हाम्रो उसमा बाटोहरू अब पुगेकै ठाउँ छ होइन, एक गाउँदेखि अर्को गाउँ जाने कहीँ सम्भव असम्भव छैन, सम्भव छ। अनि पुरै बाटोको रेखाङ्कन चाहिँ भइसकेको छ, अब बनाउने क्रममै छौँ।
विकास गर्ने क्रममा विनाश हुन्छ पनि भन्ने सुनेका छौँ। यो बाटोघाटो अब कसैको घर पर्छ, कसैको के हुन्छ होइन, त्यहाँ चाहिँ जनताले चाहिँ कतिको सहजीकरण गरिदिनुहुन्छ?
रिसाउनुहुन्छ, पछि उहाँहरू आफै आएर नै बहुत राम्रो गर्नुभयो, ठिकै गर्नुभयो। हामी सकेसम्म अब विरोध नगराइकन होइन, सहमतिमै गएर बाटो बनाउने उ गर्ने अब त्यस्तो गरिएछ। अहिलेसम्म त्यस्तो विवाद लगभग लगभग कमै हुन्छ र भयो भने पछि उहाँहरू आफैले पनि धन्यवाद दिनुहुन्छ, बहुत राम्रो गर्नुभयो, यो चाहिँ ठिकै हो, गर्नपर्छ यस्तो भन्ने कुरा आउँछ पछि।
युवाहरूलाई अलिकति प्राथमिकता दिएर धेरै वडा धेरै पालिकाहरूले यो सिपमूलक तालिमहरूका कार्यक्रमहरू सञ्चालन गरेको पनि पाइन्छ। महिलाहरूलाई लक्षित गरेर पनि विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, तर त्यो कार्यक्रमहरू चाहिँ धेरै ठाउँमा उपलब्धिमूलक देखिँदैन। तालिम वडाले पर्याप्त मात्रामा तालिम दिन्छ, त्यो तालिम उहाँहरूले लिँदासम्म मात्रै आउनुहुन्छ, त्यसपछि त्यो तालिमको कुनै औचित्य रहँदैन। त्यसमा धेरै बजेटहरू पनि वेस्ट भएको जस्तो हामीलाई लाग्छ, किनकि त्यो ठाउँमा लगाउनु पर्ने बजेट अन्य लगाएको भए बरु विकास देखिन्थ्यो लाग्छ। यो वडामा के छ त्यो अवस्था? जस्तो पहिलाका वर्षहरूमा भन्दा तालिमहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्दै आउनुभएको?
तालिम भन्दाखेरि सबै तालिम खराब होइन, सबै तालिम राम्रो पनि हुँदैनन् होइन। हामीले एकचोटि अब यहाँका मान्छेले बोल्न जान्दैनन्, गर्न जान्दैनन् भनेर उद्घोषक तालिम पनि गरायौँ होइन। अहिले यहाँको 13 जना स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरूले पनि तालिम दियौँ। यहाँका केही अब विद्यार्थी भाइ बहिनीहरूले पनि तालिम दियौँ होइन, उद्घोषक तालिम अलि राम्रै छ, उहाँहरूको पनि बोल्ने उ गर्ने अब खुलेरै कुरा गर्न सक्नुहुन्छ, जहाँ ठडाइदिनुहुन्छ त्यहीँ कुरा गर्नुहुन्छ। अनि हामीले एउटा तालिम ब्युटी पार्लर तालिम चलाएको थियौँ मैले, 3-4 जना रोजगारै गर्नुभएछ त्यसले। र यो वर्ष पनि हामीले भनौँ न त्यो पहिला 3 महिनाको चलाएको थिएँ, 1 महिनाको तालिम चलाएको थिएँ मैले, 3 महिनाको त्यसले डिप्लोमा बनाउने भनेर तालिम राखेछौँ र त्यसले हामीले राम्रै फाइदा दिइराखेको छ जस्तो लाग्छ।
हजुर, सामान्य तालिम लिएर पनि एडभान्सको लागि माग गर्नुभएको छ।
माग गर्नुभएको छ हजुर।
हजुर, त्यसै गरी एउटा जनप्रतिनिधि भएर आइसकेपछि यहाँ कुनै न कुनै पार्टीबाट निर्वाचित भएर आउनुभयो। अहिले यहाँ काम गरिरहँदा यहाँलाई राजनीतिक दबाब चाहिँ कतिको आउँछ? मेरो काम गर्नुपर्छ भन्ने एउटा दबाब हुन्छ नि, जुन कतिको खेप्नु पर्छ?
पार्टीमा लागेपछि कहीँ न कहीँ सानातिना चिज त भइरहन्छन् होइन, तर म सबभन्दा पहिला के भन्छु भने म पार्टीबाट जिते पनि म पार्टीको मात्रै काम गर्ने मान्छे होइन, म सामाजिक काम गर्ने मान्छे हो। म समाजलाई लिएर हिँड्ने मान्छे, तेरो मेरो यो त्यो भन्ने मेरोमा पनि मेरो चलन पनि छैन, मेरो मानसिकतामा पनि आउन। सबैले एक बराबर देखिन्छ, हुने काम आजै हुन्छ, नहुने काम कहिले पनि हुँदैन जस्तो मलाई लाग्छ। र यहाँको जनताहरूसित पनि हजुरहरूले सोद्धा हुन्छ, मैले हुने काम चाहिँ कसैको पनि रोक्दैन, किनभने हामी कामै गर्नलाई बसेको, तेरो यो पार्टी यो पार्टी फलानो ढकानो भन्ने चिज हुँदैन। नहुने काम आफ्नै पार्टीको भए पनि गर्न सकिन्न, सक्न पनि गर्नु पनि हुँदैन भन्ने मेरो सोच हो।
नियमसम्मत काम गर्नु।
नियमसम्मत काम हुनपर्छ, किनभने यो वाडा अध्यक्ष र वाडा कार्यालय भनेको कसैको व्यक्तिगत सम्पत्ति होइन। यहाँ आज म छु, भोलि कोही पनि आउन सक्नुहुन्छ, पहिला कोही पनि हुनुहुन्थ्यो, आज म आएछु, त्यही भएर तेरो मेरो भन्ने यहाँ हुँदैन।
जाडो बढेसँगै यहाँ तल चाहिँ अहिले कम्बल वितरणको कार्यक्रम पनि भइरहेको छ। यो कम्बल वितरण कार्यक्रममा कतिजना सहभागी हुनुहुन्छ, कुन उमेर समूहकोले लिँदै हुनुहुन्छ, के छ अवस्था?
ज्येष्ठ नागरिक त भइ नै हाले होइन, त्यसपछि ज्येष्ठ नागरिकपछि हामी कहाँ धेरैजसो विधवा महिला, एकल महिला, त्यसपछि दलित भत्ता खान्छन्। अनि यो अब उन्मुखन हुने जातहरू छन् यहाँ दुई चारवटा, जस्तै मुसहर भए, त्यसपछि यो पत्थरकट्टा भए होइन, बालबालिका अपाङ्गहरू छन् कोही, अब ज्येष्ठ नागरिक हामी उमेरका पनि नागरिकहरू छन्, अपाङ्गहरू छन् होइन, गरिब जेहनदार त्यस्तै छन् भने उहाँहरूले पनि हामीले लगभग लगभग सबैलाई वितरण गरिरहेका छौँ यो कम्बल। यो फलानु ढकानुलाई भन्दा पनि जतिजनाले भत्ता खानुहुन्छ सबैले दिने हो, चाहे त्यो अपाङ्ग होस्, पूर्ण अपाङ्ग होस्, गा वर्गको होस्, ज्येष्ठ नागरिक होस्, विधवा होस्, सबैले दिने। प्लस केही घर पहिचान गरेर जस्तै कोही कोही गरिब एकदम गरिबै छन्, कसैको नागरिकता छैन, बासोबासी यहीँ गरेछन् छोराछोरीले अथवा उतिखेर नागरिकता लिएन, उहाँहरूले पनि हामीले दिने व्यवस्था मिलाएको छ। यो कार्यक्रम अलि 2-3 दिन पहिलादेखि चालु भएको कार्यक्रम हो, तर चाहिँ अब आजदेखि बल्ल बाँड्न चालु गरेको हामीले।
किनभने यहाँ धेरै अब लगभग 800-900 वितरण गर्नुपर्ने, अब सबैको भरपाई गराउन पर्छ, भरपाई गराउँदाखेरि टाइम लाग्छ। त्यो टाइम लाग्दाखेरि हामीले त्यसरी अब अलि ढिलो हुन गएको हो। त्यसको लागि म आफ्नो गल्ती पनि स्वीकार्छु, किनभने अब हामीले अलि पहिल्यै गर्नुपर्ने चाहिँ अलि ढिलो भएछ।
हजुर,
त्यसको लागि आफूले पनि क्षमा याचना यो जनतासित माग्न पनि तयार छु। र यो सबैलाई हामीले लगभग 800 जनालाई वितरण गर्यौँ।
अबको यहाँको अझै कार्यकाल बचेछ, 2084मा निर्वाचन हुन्छ, त्यसपछि जनताले अब जसलाई चाहनुहुन्छ उहाँलाई जिताउनुहुन्छ। त्योभन्दा पहिला यहाँको कार्यकाल छँदासम्म यहाँको एउटा भावी योजना चाहिँ त्यस्तो के छ, मैले यो योजना सम्पन्न गरेरै म आफ्नो कार्यकाललाई सम्पन्न गर्छु भन्ने खालको?
ठुलो योजना भनेको, गौरवको योजना भनेको यहाँ खानेपानीको समस्या छ। किनभने हामी लगभग 200, 225, 190 फुटको पानी अहिले खाइरहेका छौँ र खुवाइरहेका छौँ, पहिला वितरण गरेको पनि हो। अहिले हामीले एउटा यहाँ खानेपानी टङ्कीको लगाएका छौँ, त्यसको बाउन्ड्री वाल र घर बनाइसकेका छौँ, टङ्की पनि बनिसकेको छ, धारा गाडिसकेका छौँ। अब त्यहाँ थोरै काम बाँकी छ। अब त्यो मेरै कार्यकालमा सम्भव छ कि यो मैले घर घरमा धारा जडान गर्न सक्छु भन्ने हिसाबले एउटा त्यो छ। अर्को अब यो दुई तिनवटा बाटोहरू बनाउन छ, जस्तै वडा कार्यालयदेखि हाम्रो यो तिन घरवा हुँदै मेन हाइवेमा जोड्ने, एउटा च्याङठादेखि बाइपास ल्याएर आमारीमा जोड्ने, यो मेरै कार्यकालमा सायद सम्भव छ कि सम्पन्न हुन्छ।
हजुर, भनेपछि मुख्य योजना भनेकै खानेपानीको योजनालाई चाहिँ।
खानापानीको, किनभने मान्छे स्वास्थ्य भयो भने सबै चिज राम्रै हुन्छ।
हजुर,
अब मान्छे नै स्वास्थ्य भएन भने त्यसले कहीँ कम्पिटिसन गर्न सक्दैन, केही अब उनी हुँदैन भनेपछि पहिला त खाने पानीकै व्यवस्था गर्न पर्यो भनेर।
यहाँका योजनाहरू, सम्पूर्ण योजनाहरू यहाँले सोचे अनुरूप हुनको लागि जनता, जनप्रतिनिधि र कर्मचारी सबैको तालमेल मिल्नुपर्छ। यो वडामा त्यस्तो जनता, जनप्रतिनिधि र कर्मचारी बीचको तालमेल चाहिँ कस्तो छ?
सचिवहरू पनि अब त्यस्तै आउनुहुन्छ, जो आए पनि हामीसित फिटै हुनुहुन्छ क्या, मिल्छ। किनभने आफ्नो घरको काम गर्ने होइन, गराउने होइन, जनताकै काम गर्नलाई बसेको, जनताकै काम गरिराखेका छौँ, त्यसो त्यो केही समस्या छैन। कर्मचारीहरू
कर्मचारी पनि जनताकै काम गर्न आउने, जनप्रतिनिधि पनि जनताकै काम गर्ने।
जनताकै काम गर्न आएपछि अब सरकारले राम्रै सुविधा तलब भत्ताको व्यवस्था गरिदिइसकेपछि त काम त गर्न पर्यो नि त।
हजुर, हामी चाहिँ अब कार्यक्रमको अन्तिम अन्तिमतर्फ पनि छौँ। अन्तिममा समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र सियारी गाउँपालिका वडा नम्बर 2 का वडावासीलाई के भन्न चाहनु?
अब समता टेलिभिजनले सबभन्दा पहिला त मैले समता टेलिभिजनले नै धन्यवाद दिन्छु, किनभने यो यहाँ आएर मेरो दुई चार शब्द राख्दिन लगाउनु पऱ्यो, राख्दिन मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। र यहाँको जनताहरूलाई पनि मैले के अनुरोध गर्छु भने तपाईँहरूको केही काम समस्या गुनासो छ भने तपाईँहरू यताउता नगएर कसै नेता अथवा कसैको पावर नलगाइकन डाइरेक्ट आएर वडा अध्यक्षसित भेट्नुहोस् होइन। म लगभग लगभग यहीँ इर्दगिर्दमै 24 घन्टै हुन्छु, अनि यहाँ आएर सिधै भन्दा पनि हुन्छ, किनभने म ठुलो मान्छे पनि होइन कि मलाई कसैले बोल्यो भने रिस उठ्ने, कसैले उ गर्ने भन्ने। डाइरेक्ट आउनु, तपाईँको काम के छ मैले सकेसम्म गर्न सक्ने काम म तुरन्तै गरिदिन्छु, नगर्ने सक्ने काम म तुरन्तै भन्छु, यो कारणले तपाईँको काम हुन सक्दैन। र मबाट तपाईँले पाउने सेवा सुविधा कसैको पावर कसैको सोर्स लगाएर आउनै पर्दैन। तपाईँहरू डाइरेक्ट आउनुहोस्, म कहाँ सिधै आउनुहोस्, मेरो 4वटा वार्ड सदस्य छन्, उहाँहरू मार्फत आउनुहोस् अथवा मलाई नै भेट्नुहोस्, यो समस्या छ रिपोर्ट लेखाइदिनुहोस्, टिपाइदिनुहोस्, हामीले सकभर त्यो अब सेवा दिने सोचमा छौँ, सेवा दिन्छौँ पनि।
हजुर, जसरी कि काम गर्दै आउनु भएको छ जुन हिसाबमा, त्यही आगामी दिनका बचेका दिनहरू पनि यहाँका त्यसरी नै पुरा हुन् भन्दै हामी यो कार्यक्रमबाट छुट्टिन्छौँ। यहाँले आफ्नो अमूल्य समय दिएर हामीसँग कुराकानी गर्नुभयो, त्यसको लागि म मेरो व्यक्तिगत तर्फ र हाम्रो समता टेलिभिजनको सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमै मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ।
यो कार्यक्रम यहाँहरूले हाम्रा सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।